लिपुलेकमा भारतको पुरानै दाबी पुनः सक्रिय। 1954 को मरेको सम्झौता बोकेर नेपाली भूमिमाथि फेरि हस्तक्षेप। अब बालेन सरकारले कस्तो चाल्छ कदम? दर्शकबिन, भारतले फेरि एकपटक लिपुलेकलाई आफ्नो परम्परागत तीर्थमार्ग भन्दै कैलाश मान सरोवर यात्राका लागि प्रयोग गर्ने घोषणा गरेपछि नेपाल भारत सीमा विवाद नयाँ चरणमा प्रवेश गरेको छ। दिल्लीले सन् 1954 देखि चलिआएको मार्ग भन्दै दिएको अभिव्यक्तिले केवल तीर्थयात्राको व्यवस्थापन मात्र सङ्केत गर्दैन, यसले नेपाली भूमिमाथि भारतले वर्षौंदेखि गरिरहेको कर्मिक दाबी र व्यावहारिक नियन्त्रणको नीति पुनः उजागर गरेको छ। भारतीय विदेश मन्त्रालयले जुनदेखि अगस्तसम्म 50-50 जनाका 10वटा टोलीलाई लिपुलेक हुँदै कैलाश मानसरोवर पठाइने जानकारी सार्वजनिक गरेसँगै काठमाडौँमा राजनीतिक र कूटनीतिक तरङ्ग पैदा भएको हो। बालेन सरकारले यसमा तत्काल कूटनीतिक नोट पठाउँदै लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको पुनः स्पष्ट पारेको छ। तर प्रश्न फेरि त्यही उठेको छ, भारतले हरेक पटक उही भूमि प्रयोग गरिरहँदा नेपाल किन केवल विरोध पत्रमै सीमित हुन्छ? भारतले आफ्नो दाबीको आधारका रूपमा सन् 1954 अप्रिल 29 मा भारत चीनबीच भएको पञ्चशील सम्झौतालाई अघि सार्दै आएको छ। उक्त सम्झौतामा भारत र चीनको तिब्बत क्षेत्रबीच व्यापार तथा तीर्थयात्राका लागि केही पासहरूको उल्लेख गरिएको थियो, जसमा लिपुलेक पास पनि समावेश थियो। भारत अहिले यही बुँदालाई ऐतिहासिक वैधता जस्तो प्रस्तुत गर्दै यो बाटो दशकौंदेखि प्रयोग हुँदै आएको तर्क दिन्छ। तर सीमा विज्ञहरूका अनुसार दिल्लीको यो तर्क कानुनी रूपमा कमजोर मात्र होइन, भ्रामक पनि छ। पहिलो कुरा, उक्त सम्झौतामा नेपाल पक्ष सहभागी थिएन। नेपालसँग कुनै परामर्श बिना दुई देशले गरेको तीर्थमार्ग सम्बन्धी समझदारीले नेपालको भूमि स्वामित्व निर्धारण गर्न सक्दैन। दोस्रो, त्यो सम्झौता 10 वर्षीय अवधिका लागि गरिएको थियो र भारत चीन युद्धपछि नवीकरण नै भएन। अर्थात् भारतले अहिले जसलाई जिउँदो प्रमाण झैँ बोकेर हिँडिरहेको छ त्यो अन्तर्राष्ट्रिय कानुनको दृष्टिले निष्क्रिय भइसकेको कागज हो। नेपालको बलियो आधार भनेको सन् 1816 को सुगौली सन्धि हो। उक्त सन्धिले नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट तोकेको छ। विवादको मुख्य जड काली नदीको वास्तविक उद्गम कहाँ हो भन्नेमा अडिएको छ। जानकारहरूको निष्कर्ष अनुसार काली नदीको मुख्य मुहान लिम्पियाधुरा हो। लिम्पियाधुराबाट निस्किएको जलधाराभन्दा पूर्वतर्फ पर्ने लिपुलेक, कालापानी, गुन्जी, कुटी, नाभि लगायत सम्पूर्ण भूभाग स्वतः नेपालभित्र पर्छ। यही निष्कर्षलाई पुराना ब्रिटिस र चिनिया नक्साले समेत समर्थन गरेका छन्। सन् 1821, सन् 1827, सन् 1856 र 1905 मा प्रकाशित विभिन्न नक्साहरूमा उक्त भूभाग नेपालतर्फ देखिएको उल्लेख सीमा विज्ञहरूले बारम्बार गर्दै आएका छन्। अर्थात् प्रमाणको हिसाबले नेपाल कमजोर छैन, कमजोर छ त त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न राजनीतिक इच्छा शक्ति। भारतले भने यही कमजोरीको फाइदा उठाउँदै आएको देखिन्छ। उसले वर्षौंदेखि लिपुलेक क्षेत्रमा सडक निर्माण, सुरक्षा चौकी विस्तार, प्रशासनिक पहुँच, सीमा व्यापार र तीर्थयात्रा सञ्चालनलाई निरन्तरता दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा यसलाई ग्राउन्ड कन्ट्रोल स्ट्रेटेजी भनिन्छ। पहिले प्रयोग गर, उपस्थिति बढाऊ अनि पछि व्यावहारिक नियन्त्रणको आधारमा स्वामित्वको दाबी बलियो बनाऊ। भारत अहिले ठिक त्यही बाटोमा हिँडिरहेको छ। यसअघि विक्रम सम्वत 2072 सालमा नरेन्द्र मोदी र सी जिनपिङ बीच भएको समझदारीमा लिपुलेक नाका हुँदै सीमा व्यापार विस्तार गर्ने सहमति हुँदा पनि नेपाललाई पूर्ण रूपमा व्यवस्था गरिएको थियो। त्यसबेला पनि काठमाडौँले विरोध जनाएको थियो, तर त्यसपछि कुनै ठोस कूटनीतिक दबाव सिर्जना गर्न सकेन। त्यसको परिणाम हो भारतले नेपाललाई केवल विरोध गर्ने तर रोक्न नसक्ने छिमेकीका रूपमा बुझ्न थालेको छ। पूर्व राजदूतहरू र सीमाविदहरूको समान निष्कर्ष छ कि यो समस्या नोट पठाएर मात्र समाधान हुने होइन। नेपालले पहिलो काम भारतसँग सचिव स्तरीय सीमा वार्तालाई तत्काल उच्च प्राथमिकतामा पुनर्जीवित गर्नुपर्छ। दोस्रो, चीनसँग पनि स्पष्ट कूटनीतिक संवाद गर्दै नेपाललाई व्यवस्था हुने गरेर हुने कुनै त्रिदेशीय सहकार्य स्वीकार्य नहुने सन्देश दिनुपर्छ। तेस्रो, ऐतिहासिक नक्सा, जलस्रोत अध्ययन, सुगौली सन्धिका प्रमाण र प्रशासनिक दस्तावेजलाई समेटेर अन्तर्राष्ट्रिय स्तरमा बलियो डोजियर तयार पार्नुपर्छ। सीमाविदहरूले सुझाएको अर्को महत्त्वपूर्ण उपाय त्रिदेशीय बिन्दुको वैज्ञानिक निर्धारण हो। नेपाल, भारत र चीन बीच संयुक्त प्राविधिक संयन्त्र बनाएर लिम्पियाधुरा लिपुलेक क्षेत्रको पुनर्सर्वेक्षण गरिए मात्रै स्थायी समाधानको बाटो खुल्न सक्छ। तर त्यस्तो पहलका लागि काठमाडौँसँग निरन्तर आक्रामक र परिपक्व कूटनीतिक दबाव चाहिन्छ। दुखद पक्ष के छ भने नेपालमा सरकार फेरिन्छ, मन्त्री फेरिन्छन्, नारा फेरिन्छ, तर राष्ट्रिय सीमा जस्तो संवेदनशील विषयमा राज्यको स्थायी रणनीति कहिले बन्दैन।
भारतले 7 दशक पुरानो म्याद सकिएको सम्झौतालाई आज पनि आफ्नो पक्षमा प्रयोग गरिरहेको छ भने नेपाल भने 200 वर्ष पुरानो सुगौली सन्धिको बलियो आधार हुँदाहुँदै पनि त्यसलाई व्यावहारिक जितमा बदल्न सकेको छैन। लिपुलेकको विवाद अब नक्साको रेखाको मात्र प्रश्न रहेन। यो नेपालको कूटनीतिक हैसियत, राष्ट्रिय स्वाभिमान र राज्यको क्षमता परीक्षण गर्ने मुद्दा बनेको छ। यदि नेपाल फेरि पनि नोट पठाएर चुप बस्ने हो भने भारतले लिपुलेकलाई प्रयोग हुँदै आएको भारतीय मार्गबाट एक दिन स्थापित भारतीय नियन्त्रण क्षेत्रमा रूपान्तरण गर्न धेरै समय लाग्ने छैन।